भनेपछि बाहुनलाई सत्तामा नपुर्याउँदा भयो,
काम छैन, सक्दैन त। अनि
फेरि घुमी फेरि बाहुनै आयो भने के गर्ने?
अब के गर्नु त, दुर्भाग्य यस्तो छ नि त। उयो दुना र टपरा चारतको कपडा ओम सुवा सुवा टपरीमा पुवा दुनामा दही खाने बेला मलाई पनि है भन्ने चरित्रको चाहिँ तपाईँको चाहिँ मान्छेहरू त्यो पुगेपछि कहाँ देश विदेशबाट फोन गर्छन्, बालेनको चाहिँ विरोध नगरिदिनु है खनाल दाई, तपाईँले विरोध गर्नुहुन्छ तपाईँको चाहिँ ऊ फलोवर्स घट्ला नै पो भन्छन् त गाँठे। अनि यस्ता चाहिँ कुख्यात अपराधीको चाहिँ पक्ष बोल्दैन मलाई फलोवर्स बढाउनु पर्ने मैले।
डिल्ली सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
श्रम संस्कृति पार्टी चाहिँ खोलिएको छ हर्क साम्पाङज्यूको चाहिँ नेतृत्वमा। यो पार्टीको अहिले चाहिँ भयङ्कर चर्चा भइराखेको छ। हर्कजीको पार्टी यो कस्तो लागिरहेको छ तपाईँलाई, श्रम संस्कृति पार्टी?
यो चाहिँ कस्तो हो भने जब मुलुक सङ्क्रमण कालमा प्रवेश गर्छ नि त्यो बेलामा दल खोल्ने दल दर्ता गर्ने चाहिँ तपाईँको एउटा फेसन जस्तै हुँदो रहेछ कि बाढी। जस्तो 7 सालको पेरिफेरीमा कुरो गर्दाखेरि धेरैले चाहिँ दल दर्ता गरेका थिए कि, अनि राजा त्रिभुवनलाई चाहिँ भेट्नको लागि दिल्ली पनि जान्थे। महाराज म चाहिँ फलानु पार्टीको सभापति अथवा अध्यक्ष, मैले पनि राणाहरूका विरुद्ध धेरै दुःख गरेको छु हजुर, एउटा मन्त्री चाहिँ चाहियो। अनि ल ठिकै छ मन्त्री त दिउँला कि योजना चाहिँ के छ त तिम्रो भन्दा केही पनि छैन।
होइन, त्यो 7 सालको कुरो भयो। अहिले हर्क साम्पाङ, अहिले
अहिले त्यो रोग ठ्याक्कै अहिले जस्ता तस्तै अहिले पनि त्यही भइरहेछ, भएको त्यही हो है।
हर्कजी त एउटा नाम चलाए मान्छे हो नि त, श्रमको अभियान ल्याइराख्नु भएको छ होइन, श्रम
धरान उपमहानगरपालिकामा चर्चहरू जति छन् नि सबै ठप्प गरिदिनुहोस् होइन। हर्कले तपाईँको चाहिँ के छ भन्दाखेरि वडा अध्यक्ष त भन्दिनँ, पानी सदस्य जितेर देखाउनु त, ठुला कुरा गरेर हुँदैन कि, ल गरौँ त। जति बेला उनी चाहिँ तपाईँको चाहिँ धरानमा चाहिँ मेयर उठ्दै थिए नि, त्यो 63वटा चर्चमा के के सम्झौता गरेको थियो त्यो सोध्नुहोस् न हर्कजीलाई एकपल्ट। मतलब उहाँले चाहिँ जुन श्रमदानको जुन कुरो चर्चा परिचर्चा छ नि, म त श्रमको विरोध गरिरहेको छैन है, तर मेयर भएर के गर्नु पर्ने त्यो चाहिँ अझै पनि हर्कजीले बुझ्नु भएको छैन। हर्कजीले मात्रै होइन, कसैले पनि बुझेन नि। त्यसै के हो त भन्दाखेरि म मेयर, म उपमेयर, म मन्त्री, म सांसद, त्यो मात्रै भयो।
हुनुपर्ने चाहिँ के हो त दिल्लीजी?
हुनुपर्ने चाहिँ के हो त, मेयरले चाहिँ तपाईँको चाहिँ आफ्नो नगरलाई के के योजना दिनु त्यो तर्जुमा गर्ने थलो हो क्या त्यो।
त्यो हर्क साम्पाङजीले भन्नुभयो नि सर, अब उहाँ चाहिँ अहिलेको लोकप्रिय होइन, 753वटा स्थानीय निकायमध्ये अहिले लोकप्रिय एउटा चाहिँ प्रमुखका रूपमा त पर्नुहुन्छ। तपाईँले विरोध गरे पनि होइन, नगर्नु भएको छैन भने ठिकै छ, तर उहाँले चाहिँ जुन कुरा भन्नुभयो नि, उहाँ प्रधानमन्त्री हुनको लागि कोसिस गर्नुभएको थियो, यहाँ त पुरै चाहिँ विदेशी चलखेल र डिजाइन रहेछ भनेर उहाँले मिनेट मिनेटमा त्यो अहिले पनि लेखिराख्नु भएको छ।
मैले कहाँ विरोध गरेको छु?
त्यो हिसाबले चाहिँ एकदमै एउटा पार्टी बनाएर
अनि पहिले मैले भन्दाखेरि चाहिँ तैँले मात्रै जानेछस् भनेर तपाईँ गाली गरेर तपाईँ पनि एउटा हो मध्येमा होइन,
मैले चाहिँ गरेको छैन गाली होइन,
आखिरी हो रहेछ नि त, हो रहेछ।
हर्कजीको कुरो हो यो।
हर्कको कुरै भएन, उनले त सत्य बोल्थे त, त्यसलाई त त्यो कुरोमा त हर्कलाई त सलाम छ त, 21 तोपको सलाम छ नि। एउटा कमसेकम राईको बच्चाले चाहिँ सत्य बोल्ने आँट त गरेर देखायो नि त।
पार्टी खोल्ने पनि आँट गरिसके।
ए भयो त्यो ठिकै छ, ती आफ्नो ठाउँमा छन् होइन। मैले भन्न खोजेको कुरो के मात्रै हो भने हर्कले प्रधानमन्त्री मन्त्री खाने किन रहर गरिरह्यो भने कि थपक्कसँगले मेयर चलाउने हो नि त। जस्तो प्रचण्डले चाहेका थिए भने आफ्नी छोरी रेणुलाई क्याबिनेटमा लान सक्दैन थिए, किन भरतपुरको चाहिँ तपाईँको मेयरमा चाहिँ ऊ मतपत्र चपाई चपाई जिताए? मेयरको त्यो हो कि महत्त्व भने? सरकार त अहिले बन्छ भरे जान्छ, टुङ्गो छैन, 5 वर्ष त ढुक्क बन्छ मेयर भने।
जस्तो हर्कजीले पार्टी खोलेर आयो भने नि, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी जसरी रवि लामिछानेको एकाएक उदय भयो नि, रविको पार्टीको जस्तै होला हुने चमक आउने सम्भावना देख्नुहुन्छ?
देख्दिनँ,
किन राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो हुन सक्दैन?
सक्दैन, सक्दैन,
किन सक्दैन? कारण त भन्नु पर्यो नि त। यस
कारणै पर्दैन नि। त्यो चाहिँ क्षणिक, अब जनताले पनि बुझ्दै गएका छन् कि यी आलाका चाहिँ उरन ठेउला मराएका पछि लाग्दाखेरि दुःख पाइँदो रहेछ भन्ने बुझेका छन् जनताले है। जस्तो अहिले मलाई भन्नु न, जस्तो तपाईँले रविको पार्टीको कुरा गरिहाल्नु भएन, ल बालेनले पनि पार्टी दर्ता गर्ने भनिरहेछ ट्यापेले होइन।
हो।
भोलि चाहिँ म मतदाता रहेको है क्षेत्रमा बालेन्द्र शाह उर्फ ट्यापेन्द्र र चाहिँ केपी शर्मा ओली दुईजना चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धामा आए मैदानमा, मैले मतदान गर्नै पर्यो। म अहिलेसम्म भोट हालेको छैन है,
अहिलेसम्म भोट हाल्नु भएको छैन।
स्थानीय चाहिँ हालिदिएको छु, किनभने आफ्नै अब स्थानीय त चाहियो नि त। संसदीय चुनावमा मैले भोट हालेको छैन र यी हरामीहरूलाई हाल्न जरुरी पनि छैन। र त्यति बेला ओली र ट्यापे चाहिँ सँगै उठ्यो भनेदेखि म त ओलीलाई नै भोट हाल्छु नि त अहिले पनि, जति नै मैले चाहिँ तर्क विरोध गरे पनि।
होइन, बालेन रोज्नुहुन्न, तपाईँ ओली नै रोज्नुहुन्छ?
होइन, बालेन र ओली रोज्नु पर्दा म ओलीलाई नै भोट हाल्छु नि त अहिले पनि।
ओहो,
तपाईँहरूलाई अब यसो भन्दा मैले पब्लिकको गाली खान्छु त्यो मलाई थाहा छ, तर ट्यापेर मान्छेले चिनेकै छैनन्। ट्यापे
होइन बालेनजी भन्नु न अलिकति रेस्पेक्ट अलिकति थोरै।
म भन्दिनँ,
तपाईँलाई मुद्दा मानहानिको लाग्न सक्छ दिल्लीजी?
लगाए भइगयो त। बालवाला सेनापतिले लाउँदा त यहाँ केही खालो सरेन, नायर त ल्याउन भन्छु ल्याउँदैन। प्रभुराम शर्मा ल्याए भइगयो नायर त।
प्रधान सेनापतिसित पनि तपाईँले चाहिँ
अनि ल्याउनु पर्यो त्यही प्रभुराम शर्मा भन्ने हरामीले त्यो एम अधिकारी नामको चाहिँ त्यो आतङ्ककारीलाई चाहिँ जर्नलमा 3 वर्ष थप होइन। अस्तिको सेना किन निस्केन समयमा थाहा छ। यो सबै चाहिँ यो आगजानी तोडफोड आदि इत्यादिमा त 90% त चाहिँ तपाईँको चाहिँ प्रचण्ड र चाहिँ यही ट्यापेकै चाहिँ सहकार्यमा भयो नि त। 10% त त्यो ऊ रविको पनि छ संलग्न। अनि सेना निस्किनु पर्ने भन्दाखेरि त्यो एम अधिकारीले चाहिँ त्यहीँ गडाङगुडुङ गरे होइन, सिंहदरबार जलाउन चाहिँ त्यो तपाईँको चाहिँ त्यो पेस्तोलको चाहिँ रेन्ज डिस्टेन्स त्यति होइन, सकिँदैन थियो जलाउन। भनेपछि त्यो प्रभुराम शर्माले चाहिँ नियुक्ति तपाईँको चाहिँ त्यो 3 वर्ष थप गरेको जुन छ नि एम अधिकारी माओवादी आतङ्ककारी हो, त्यसको कारणले देश जल्यो यहाँ। यसको जिम्मेवारी त तपाईँको चाहिँ बाहलवाला सेनापतिले भन्दा पनि तपाईँको चाहिँ पूर्व सेनापति जुन भनाउँदो छ नि त्यो प्रभुराम शर्मा भन्ने प्रतिदेवी शर्मा हो, त्यसले लिनुपर्छ।
होइन, यो सत्य कुरो हो, सत्य कुरो हो।
किन होइन? सोध्नु न, तपाईँको पनि होला नि त आफन्त नातागोता चाहिँ साथीभाइ तपाईँका ब्याजी छैनन् सेनामा। संसारले आतङ्ककारी घोषणा गरेको आतङ्ककारीलाई त्यहाँ तपाईँको चाहिँ सेनामा समायोजन भएको चाहिँ उदाहरण कहीँ छ संसारमा?
दिल्लीजी, अब यो एउटा राम्रो विश्लेषण गरिदिनु कि तपाईँले। अब यो चाहिँ अब नयाँ परिस्थिति बनेको छ, बालेन पनि पार्टी खोलेर आउँदैछन्, हर्कजीको पार्टी श्रम संस्कृति पार्टी घोषणा भइसक्यो, रवि लामिछानेहरूको घन्टी छ मिसन 84, मिसन 84 त 82मा आइसक्यो होइन।
तपाईँलाई म अरू धेरै भन्दिनँ होइन,
के छ अब उहाँहरू नै हो अबको सत्तामा आउने, के छ?
होइन होइन, मैले हेर्नुहोस् है, म त अब यो तपाईँको चाहिँ कानुन हातमा लिनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ त्यो पक्षको मान्छे म परिनँ होइन, तर आक्रोशित नेपाली जनताले यो ट्यापेलाई छ नि भनेको तपाईँको चाहिँ महानगरपालिकाको मेयर भनाउँदो यसका छ नि 206वटा हड्डी कौडा खेल्न जनताले कुनै दिन हेर्दै जानु चिन्दैछन् यसलाई, यो बहुरूपियालाई।
होइन, जस्तो उहाँहरू पार्टी नै खोलेर आउने कुरा आइसक्यो क्या।
पार्टी खोल्नुभन्दा अगाडि नै चाहिँ तपाईँको छाला तार्दियो भने त जनताले चुनाव हुनुभन्दा अगाडि। यसको बाउले हेरी त चन्द्रानी घन्टु चाहिँ बेचे। चन्द्रानी घन्टु चन्द्र शमशेरको पालामा नेपालमा पाइने चाहिँ तपाईँको जडीबुटी कुन रोगमा कति मात्रामा कसरी खाने सचित्र सहितको पुस्तक अन्य अन्य भाषामा प्रकाशित गरेर चाहिँ बेचेर खाने रामदेवलाई बेचे होइन 20 अर्ब भारूमा थाहै रहेनछ तपाईँहरूलाई। प्रचण्ड संलग्न छ त्यसमा। हाँस्नुहुन्छ के हाँस्नुहुन्छ हे गर्नुहुन्छ।
होइन, बालेनकै बुवा आफ्नै
बालनकै बाउले समिति चाहिँ गरे होइन त्यहाँ सिंहदरबार वैद्यखानाको
कसरी बेचिसके?
बेचेर खाइसके। देश विदेशबाट फोन गर्छन्, बालनको चाहिँ विरोध नगरिदिनु है खनाल दाई, तपाईँले विरोध गर्नुहुन्छ तपाईँको चाहिँ ऊ फलोवर्स घट्ला नै पो भन्छन् त गाँठे। अनि यस्ता चाहिँ कुख्यात अपराधीको चाहिँ पक्ष बोलेर मलाई फलोवर्स बढाउनु पर्ने, मैले कृत्रिम मलाई त चाहिएको छैन, चाहिएकै छैन। अनि मन्त्री एप्रुभ हुनका लागि चाहिँ तपाईँको चाहिँ एमएससीभन्दा पहिले त ट्यापेले पो एप्रुभ गरिदिनु पर्ने अरे, ट्यापेले एप्रुभ गरेपछि मन्त्री हुन पाइने अरे भनेपछि के भएछ देश? ल भन्दै जानु न, के गरेछन् दलहरूले? ट्यापे जन्मेको त यिनै दलहरूको चाहिँ तपाईँको चाहिँ अवैध चाहिँ गर्भबाट चाहिँ जन्मे होइन, यो जन्मिन्छन्। राम्रो केही चाहिएको छैन जनतालाई। सामान्य कुराहरू स्वास्थ्य, शिक्षा, रोजगारीको मात्रै प्रत्याभूति गरिदिए भए ट्यापे जन्मिन्थ्यो नेपालको राजनीतिमा।
त्यो त सबै त दलहरूकै चाहिँ गल्ती हो नि।
अकर्मण्यताको कारणले गर्दाखेरि ट्यापेहरू जन्मिन्छन्। अब भन्नु लाग्दैन, अब विरोध गरौँ भन्छन्। अब यहाँ सुन्दै जानु तपाईँलाई, चाइनाले एउटा चिनिया प्रतिनिधिमण्डल नेपाल आएको थियो, यहाँ सुन्नुहोस् है, ओलीको विरोध गरौँ खनाले भन्छ।
हो,
मैले ओलीको विरोध कहाँ गरेको छु? मैले त सल्लाह सुझाव पो दिएको हो त। अन्त उसले चाहिँ जुन औषधि खान्छ नि ओलीले, यो किडनी सम्बन्धीको चाहिँ जुन छ नि त्यो औषधि नै तपाईँको यो ट्यापेको भन्छ डेन्जर रहेछ।
कसले? हजुर।
यो ट्यापेले जुन चाहिँ लागु औषध जुन के नाम पो भन्थ्यो, लागु औषध प्रयोगकर्ताहरूले चाहिँ जान्दा रहेछन् होइन। अनि ओलीको ओलीकै चाहिँ तपाईँको चाहिँ त्यो मन्त्रीमण्डलमा एउटा प्रस्ताव चाहिँ ल्याउन खोजेका छन् चाइनिजले। तपाईँहरूलाई यो कुरो थाहा थियो कि थिएन?
भन्नुहोस् त।
सुनकोशी भनेको सिन्धुली जिल्लामा त्यहाँ एउटा चाहिँ कस्तो थियो भने एउटा कृषि फर्म चाहिँ त्यहाँ सुचारू गर्ने चाइनिजहरूको प्रोजेक्ट। त्यहाँ चाहिँ हजारौँ चाहिँ तपाईँको चाहिँ रोपनीमा त्यो जमिन होइन लिएर लिजमा लिएर एउटा कम्पनी खोलेर है, अनि घर घरै रोजगारी दिने प्लान थियो नि त चाइनिजहरूको नेपालीहरूलाई।
हजुर।
भनेको भैँसीको सिकुटी त्यहाँ चाहिँ तयार गरेर छ नि निर्यात गर्ने, घर घरै चाहिँ भैँसी पाल्दा भइहाल्छ नि त नेपालीले होइन।
हो।
अनि त्यो कुरो चाहिँ तपाईँको चाहिँ महेश बस्नेतहरूलाई कता कताबाट आयो ठोक्यो। ओलीलाई यो कुरो कानमै पुगेन। ओलीलाई, ओली त त्यसरी घेराबन्दीमा परेको प्रधानमन्त्री हो नि त। उनलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दा सूचना पुग्यो नि त, विष्णु रिमालहरूले रोके कि महेश बस्नेत पनि संलग्न छन्, गोविन्द थापा पनि संलग्न छ, इन्द्र भण्डारी पनि संलग्न छ कि।
भइहाल्यो।
उनीहरूले चाहिँ के गर्यो भने भक्तपुरमै यी जग्गा लिने, त्यो जग्गा चाहिँ खोज्न थालिहालेछन्। सुरुमा त प्रोजेक्ट कहाँ हुँदैछ थाहा हुँदैन नि जनतालाई, सस्तोमा उठाइहाल्ने अनि महँगोमा चाहिँ पछि चाइनिजहरूलाई बेच्ने त्यो योजना थियो कि।
हो
अनि पछि चाइनिजहरूले चाहिँ नि कुराकानी गर्दाखेरि प्रधानमन्त्रीसँग चाहिँ एग्रिमेन्ट हुनुपर्छ भन्दाखेरि त्यो चाइनिजहरूलाई भेट्नै दिएनन् विष्णु रिमाल लगायत यी टोलीहरूले। त्यो दमकको चाहिँ त्यो उ छ नि औद्योगिक करिडोर भनेको छ नि त्यो रतुवा खोलाको किनारको यता दमक र लखनपुरको, त्यसको फाइल उ त्यहाँ बालाजुमा अहिले पनि सुरक्षित छ।
हो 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 हो।
समय आउँदैछ, अब धेरै छैन होइन। ककसका छाला तार्छु हेर्दै जानु न।
अनि तपाईँ पनि सत्तामा जाने जस्तो कुरा गर्दै हुनुहुन्छ।
होइन, सत्तामा जाने नजानेको कुरो भएन, अपराधीहरू त दण्ड त दिनु पर्यो नि त। तपाईँको चाहिँ त्यो प्रोजेक्ट त्यहाँ आउँदैछ भन्ने जानेपछि त्यो रतुवा खोला कुदिराखेको जग्गा छ नि, कोही कोही मान्छे त बसै सर्न बाध्य भएको छन्, थाहा छ कि छैन तपाईँलाई कुरो? कसलाई चाहिँ तपाईँको चाहिँ त्यो ओली चाहिँ प्रधानमन्त्रीको चाहिँ दम्ब देखाएर कन्सर्टमा पेस्तोल ताकी ताकी ल्याप चाहिँ हानेको छ नि त, अर्का जग्गा खाने
होइन, ठिक छ, त्यो सबै एउटा प्रकार।
छाला तार्छु हेर्दै जानु न।
दिल्लीजी सुन्नु न, अब यो अहिले पछिल्लो समयमा जुन किसिमको एउटा परिवर्तन भएको छ नि, जुन
परिवर्तनै भएन, कहाँ परिवर्तन भयो? यो त अपहरण गर्यो त, लोग्नेले चाहिँ प्लेन अपहरण गर्यो, स्वास्नीले चाहिँ आन्दोलन अपहरण गरे होइन।
ए बाबा
आरोप लगायो र मैले
उहाँले कसरी यो के भयो त अहिले त तपाईँकै भाषामा
अपहरण भयो।
होइन, देशमा परिवर्तन आउँदैन।
कहाँ परिवर्तन कहाँ भयो भने कि?
70-75 जना चाहिँ
ल सुन्दै जानु, मैले नि तपाईँसँगै समाजमा भनेको थिएँ नि त, नवमी दशमी वा एकादशी भित्रमा यदि चाहिँ सरकार साँच्चै ल मुलुकमा परिवर्तन भएको हो र अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कानुनको दायरामा ल्याउने हो भने ओली गिरफ्तार हुनुपर्ने हो कि होइन? मैले त नवमी दशमी ल एकादशीको दिनभित्र किन गिरफ्तार भएन अहिलेसम्म ओली? ल भन्नुहोस्।
होइन, तपाईँले भन्दैमा हुन्छ, त्यहाँ प्रक्रिया होला नि, के
होइन नरसंहार बच्चाको त हो नि त ओलीले
विधि विधान अनुसार हुन्छ नि जे कुरो पनि दिल्लीजी।
त विधि हो। त्यो भए हुनाले तपाईँको चाहिँ गौरीबहादुर कार्कीको जुन संयोजकमा भएको छ नि आयो, यो पनि उही अवैधानिक तरिकाले चाहिँ गठन भयो सुशीलाको चाहिँ तपाईँको सरकार। त्यो आयोग जुन बनाएको छ नि गौरीबहादुर, त्यो पनि चाहिँ असंवैधानिक हो, गैर कानुनी हो। अनि यिनीहरूले चाहिँ ओली एरेस्ट गर्ने चाहिँ तपाईँको चाहिँ हिम्मत गर्छन् नपुंसकहरूले, ठुला कुरा गर्ने जनताको अगाडि। त्यो नानी बाबु मारेको आरोपमा त सुशीला कार्की पनि छाला तार्छन् जनताले, हेर्दै जानु न।
जे पाए त्यही नभन्नु न, ठ्याक सत्य कुरा
कस्तो के हो जे पाँदै भने? ए एकछिन एकछिन, कुन हिसाबले जे पाँदै?
होइन। अनि
ती हाम्रा नानी बाबु मार्ने हत्यारालाई कारवाही गर्छु भनेको कि होइन? मैले आरोप लगाएको हो यो।
त्यही त अब त्यो सरकारले गर्छ नि त बिस्तारै।
खोइ त, खोइ गरे, खोइ गरे। त्यो जो चाहिँ नानी बाबु चाहिँ बितेका छन् नि, त्यो परिवारमाथिको पीडामा मलम लाग्नु पर्ने हो कि होइन सरकारले? राज्यले त त्यो त गर्नुपर्ने।
भनेपछि सरकार त्यो त्यस सरकार फेल भयो।
कहाँबाट हुन्छ? बार बार चाहिँ तपाईँको चाहिँ फाउन्डेसनको चाहिँ आची खाने हरामीहरूको चाहिँ तपाईँको टिम त्यस्तो छ, अनि यिनीहरूले चाहिँ न्याय दिन्छन्। 17,000मा 5,000 मारेको जिम्मा, सुन्नु न, सुन्नु सुन्नु, 17,000मा 5,000को जिम्मा लिन्छु भन्ने चाहिँ हत्यारा आतङ्ककारी चाहिँ प्रचण्डले चाहिँ चौडा छाती गरेर हिँडिरहेको छ।
दिल्ली सर एउटा कुरो भनौँ न, तपाईँ त
अनि त्यो हाम्रा नानी बाबु चाहिँ 74-75 जना चाहिँ मारे चाहिँ अपराधीहरू पनि उत्तिकै चाहिँ गरेर हिँडेका छन्। अनि यिनीहरू चाहिँ के केरा गरेर चाहिँ बसाएर प्रधानमन्त्रीको कुर्सीमा के सुन्नु, के कुरो गरेर तपाईँले?
सुन्नु न दिल्लीजी, तपाईँले होइन सुन्नु न, अब यो अहिलेको सरकार जुन
होइन, सुन्नु न, सामान्य कुरो अपराधलाई चाहिँ तपाईँको चाहिँ प्रचलित कानुन अनुसार चाहिँ कठघरामा उभ्याउनु पर्ने दायित्व राज्यको हो कि होइन?
हो
अनि त्यो जिम्मेवारीबाट किन भागिरहेको छ नि सुशीला? ल भन्नुहोस् त,
होइन, त्यो त प्रक्रियामा होला नि त सबै कुरो।
को कुन प्रक्रिया भने कि ए उनीहरू चाहिँ हिजो सत्तामा नहुँदाखेरि अरू छ नि, जस्तो ओली देउबा प्रचण्ड हुँदाखेरि यिनै होइन भुक्ने, भुस्याको जस्तो भ्याउ भ्याउ भुक्ने, यो गर्नुपर्छ त्यो गर्नुपर्छ यहाँ त्यहाँ भन्नु यिनै हुन् नि। अनि छिन् त आफैले गरे भइगयो नि।
होइन, प्रधानमन्त्रीज्यू त तपाईँको टिकै नलाइकन हिजो बडा दसैँको दिन पनि उहाँ चाहिँ जेनजीको उसमा
5 दिन इसाईले होइन, क्रिस्चियनहरूले टिका लाउँदैनन्, छोडिदिनुहोस्।
होइन, यो शोकको घडीमा
शोक भुत्रा शोक के हो? शोक भने शोक भए त कार्यान्वयन पो गर्ने हो भने तपाईँ स्ट्यान्ड देखाउने होइन नि, होइन नि।
74-75 जना मान्छे मरे, देश मरे, देशमा त्यत्रो चाहिँ उहाँ भन्नु न,
मलाई एउटा कुरो भन्नु न, तपाईँको चाहिँ शोक भने के हो?
शोक भनेको पीडा हो, बिछोड हो।
होइन पीडा। ल तपाईँहरूलाई अर्को म एउटा सूचना दिन्छु। हिजो जेनजीहरूको चाहिँ उसमा है श्रद्धाञ्जली एउटा कार्यक्रममा राखेको छ यो बिआइसिसी हलको चाहिँ तपाईँको चाहिँ गेटमा। ल केही गर्नु परेन, म पनि त्यहाँ थिएँ, वास्ता गरेनन् कसैले हो। त्यो मेरो मोबाइल एक्टिभै छ त्यति बेला है। मैले त्यो राज्यलाई सूचना दिएँ मैले। त्यहाँ अरू कुन कुन चाहिँ नम्बर एक्टिभ थिए त्यो सबै थाहा हुन्छ र त्यहाँ के के संवाद भइरहेको थियो। अपराध गर्ने अपराधीहरू चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा चाहिँ नि त्यहाँ गर्ने ल को को थिए ल हेरौँ त ल। अनि के के संवाद भएको थियो, के के बोलिरहेको थिए। फलानाको घर जलाए बाबा चाहिँ नि 10 लाख रुपियाँ फलानाले दिएको रहेछ, मलाई त 3 लाख मात्रै आयो भन्छन् त, के हाँस्नुहुन्छ?
भन्नु न।
ल त्यो किसिमको अपराधीहरूको चाहिँ तपाईँको झुन्ड त्यहाँ थियो हिजो। मैले सबैलाई भनिरहेको छैन, तर छानबिन गरौँ त ल। छानबिन गरेर चाहिँ 6 8 6 सुशीलासँग उसलाई त अपहरण कसरी गर्नुपर्छ लोग्नेले सिकाए, स्वास्नीले त्यही गरे हो। अनि बिचरा त्यो हाम्रा नानी बाबुहरूको नाममा चाहिँ ल हेर्नु त, राजनीति पनि यस्तो हुन्छ
होइन, अब के हुन्छ त डिल्लीजी, यहाँले भनिराख्नु भएको छ, चरम चाहिँ असन्तुष्टि जनाइराख्नु भएको छ होइन, अहिलेको चाहिँ बालेनसित पनि तपाईँलाई समस्या छ।
होइन, समस्या होइन भने
पुराना होइन सुन्नु न, पुराना दल पनि यिनीहरू काम छैन भन्नुहुन्छ,
छ त 36 वर्षमा चाहिँ के गरेर बालेन जन्म आएनन्।
अब बालेन पनि काम छैन भन्नुहुन्छ।
सिंह र चाहिँ तपाईँको चाहिँ बगिनीको संसर्गबाट सुन्नु न, सुन्नु ऊ तपाईँको चाहिँ नि सिंह र के अरे बाघ र चाहिँ तपाईँको चाहिँ सिंहकोबाट चाहिँ तपाईँ संसर्ग भएर जन्म लाइगर भन्छ होइन, यही लाइगर निकाले होइन बालेनलाई।
अब हर्कजी जस्तो एउटा माटो बोकेर माटोसँग खेल्ने मान्छे
यिनै काङ्ग्रेस एमाले को चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो मती चाहिँ जुन छ नि सकिएको भन्छन्, भएको सकिनु। यिनीहरूकै चाहिँ तपाईँको चाहिँ हरामखोरीले गर्दाखेरि बालेन जस्तो अर्को कपुत जन्मियो होइन राजनीतिमा।
होइन, फेरि अनि हर्कजी जस्तो जो माटोसँग जोडिएका मान्छे छन् उनको पनि
63वटा चर्च अहिले कतिवटा भयो थाहा छैन मलाई।
तपाईँले भन्न खोज्नुभएको थाहा छैन।
अहिले यहाँ के गर्दैछन् थाहा छ? जस्तो तपाईँ लिम्बू हो, दसैँ भित्राउनु पर्दाखेरि मेरै बुवा थाहा छ नि, उहाँ पाँच थरबाट चाहिँ तपाईँको चाहिँ ल नामै भन्ने मैले ल काङ्ग्रेसका ठुलै नेता पनि हुन्, भीष्मराज अन्धमे नाम सुन्नुभयो होला हो, उनकै चाहिँ काका खलक होइनन् लीलाराज आन्दम्बे।
हो।
उहाँ पहाडबाट त्यत्रो चाहिँ छेत्री बाहुनहरूको चाहिँ त्यहाँ बस्ती हुँदा हुँदै भनेको थियो त्यो बोराहरूले, ए तेरिका लु काछा पण्डितलाई यतै बस्नु न, यी छ त जग्गा जमिन, लिम्बू खोज्दै आउनु पर्थ्यो, दसैँमा चाहिन्छ त्यहाँ ल्याउनुपर्छ दाजुकाबाट, अनि बल्ल दसैँ पुग्थ्यो हाम्रोमा। यो कुरो त अरुण सुवेदीले पनि बोलेछन्, सोध्नु न भीष्म आन्दम्बे जिउँदैछन्।
के गर्थे अरे तपाईँका पिताजीले लिम्बूको घरमा?
लिम्बूको घरबाट चाहिँ त्यो के के जति ल्याएपछि बल्ल चाहिँ घरमा हाम्रो दसैँ पुग्थ्यो पहिले लिम्बूबाट।
अब लिम्बूले दसैँ
अनि हो त्यो चाहिँ तपाईँको चाहिँ के छ भने अहिले राई लिम्बूहरूलाई पनि चाहिँ तपाईँको चाहिँ दुई कौडीका औकात नभएका चाहिँ टपरेहरूले तपाईँको अहिले इसाईकरणतिर धमाधम गरिरहेका छन्। अनि मुलुकै चाहिँ तपाईँको प्रधानमन्त्रीमा बसेको एउटा कुमाई बाहुन त्यही खड्गे होली वाइनको सम्मेलन गराउँछ हरामीले, अनि त्यो रोक्ने काम गरे हर्कले, गर्नुपर्छ पर्दैन। अनि तीबाट चाहिँ तपाईँको चाहिँ परिचालित हुने, ठुला कुरा गर्ने पार्टी खोल्ने भनेर हातारी कुरा गर्ने
भनेपछि हर्कजीबाट पनि तपाईँ आशावादी हुनुहुन्न?
सम्प्रभुतै छैन। सम्प्रभुता हुनु पर्यो नि पहिले राज्यको सम्प्रभुता छैन भने हर्क जन्मे पनि बालेन जन्मे पनि केही अर्थ रहँदैन।
होइन, देशमा हुन्छ चाहिँ के त लु, कसैबाट पनि आशा
ल तपाईँलाई मैले पाएको अर्को सूचना भनिदिएँ मैले, 50,000देखि 1.5 लाख चाहिँ नेपाली जनताको नरसंहार हुँदैछ। ल दसैँ तिहार छठ मनाउनुहोस्, यिनीहरूलाई त थाहा पनि छैन जो शासन सत्तामा बसेका छन् नि विदेशीको चाहिँ तपाईँको कलो खाएर के का लागि हामीलाई मन्त्री बनाइयो भन्ने त्यो मन्त्रीलाई पनि थाहा छैन,
होइन। सुशीला कार्कीको अहिले चाहिँ सल्लाहकारमा अजय भद्र खनालजी आउनुभयो होइन, त्यो प्रसङ्ग अलिकति सुनाउनु न।
सुनाउँदैन।
अजय भद्र
के भन्छन् थाहा छ? खनालबाट खनालकै किन विरोध गर भन्छ यिनीहरूको।
अजय भद्र खनाल जो चाहिँ अहिले
अब यो बोलेर साध्य छैन।
ल मैले एउटा कुरो भन्ने,
होइन, तपाईँकै आफ्नै बन्धु होइन नि त अजय भद्र खनाल,
अब यस्ता देशद्रोहीलाई बन्धु भन्न नि अब शरम लाग्छ, अब के भन्ने, अब कसरी चाहिँ होइनन् भन्नु न।
कसरी देशद्रोही हुनु नि? होइन, सुशीलाको क्याबिनेटमा उहाँ सल्लाहकार हुनुहुन्छ सुशीलाजीको।
ए बाबा, अनि तपाईँलाई किन बोलाएनन् भन्यो? तपाईँ चाहिँ दलाल होइन विदेशीको, तपाईँलाई बोलाएन। कुरो प्रश्न छ त।
अजय भद्र खनाल भनेको चाहिँ श्री भद्र खनालको आफ्नै सुपुत्र होइन त?
आफैतिर फर्केर हेर्दा भन्ने चाहिँ पुस्तक उहीँ छ त, मसँग पढ्नुहोस् न। आफैतिर फर्केर हेर्दा
उनैले लेखेका।
उनीहरूले लेखेको
श्री भद्र शर्मा काङ्ग्रेसका पूर्व महामन्त्री,
श्री भद्र शर्मा महामन्त्री
उनका छोरा अहिले सुशीलाको चाहिँ सल्लाहकार, तर उनलाई त राजावादी भनिन्छ फेरि अजय भद्र खनाललाई।
सल्लाहकार, कसलाई हौ? देशद्रोहीहरूको कुनै बात हुँदैन हौ, देशद्रोह। त्यही भएर मलाई बाध्य नपार्नुहोस् भने कि
होइन, सुशीलाजीले सल्लाहकार छान्दा पनि तपाईँलाई समस्या
होइन। सुशीलाले चाहेर चाहिँ त्यो खनाल गएको हो र त्यो सल्लाहकारमा हाम्रो चाहिँ खुब चाहिँ तलुवा चाटोहरूले त्यो बापा चाहिँ दिउँ त एउटा पुरस्कार भनेर दिया हो। यो कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? आफ्नो बलबुताले चाहिँ त्यहाँ पुग्छन् र ठाउँमा। ल सुशीला कार्कीलाई म अहिले पनि चुनौतीका साथ भन्छु, ल एउटा निवेदन हुन्छ नि, फिरात पत्र लेखेर आफ्नो हातले लेखेर देखाउनु त, प्रधान न्यायाधीश भइसक्यो मान्छे।
होइन, प्रधान न्यायाधीशले किन लेख्ने, अरूले लेख्छन् नि।
होइन होइन, लेखौँ न त, ल आफ्नो हातले लेखेर देखाउनु त, निवेदन लेखेर देखाउनु त। कस्ता कस्ता चाहिँ तपाईँको अयोग्यहरूलाई चाहिँ न्यायाधीश बनाउँदा रहेछन् यो मुलुकमा। ल हेर्नुहोस् त, अयोग्य भयो बापा चाहिँ प्रधानमन्त्रीको कुर्सी
हर्कजीको पनि पार्टी पुण्य गौतमलाई उहाँले स्वागत गरिसक्नुभयो, सुरेन्द्र केसीलाई सल्लाहकारमा राख्छु भनिसक्नुभयो।
अनि बस्दैन र सुन्नु।
तपाईँ चाहिँ कुन पार्टीमा जाने लुथान?
म त जोरपाटीतिर जाने हो,
होइन, पार्टी राजनीतिक दलको कुरा, जोरपाटी त ठाउँको नाम भयो, म राजनीतिक दलको कुरा गर्दैछु क्या।
जोरपाटी। अनि आफ्नो देश सम्प्रभुता छैन भने जुनसुकै पार्टीमा दलमा लागेर के गर्नुहुन्छ? सम्प्रभुता खोइ भनेको राज्यको। सुन्नुहोस् है, पाइएला ल टिकट पनि पाइएला, चुनाव पनि जितेला, सांसद पनि भइएला, मन्त्री पनि, के अर्थ रहन्छ जब सम्प्रभुता नै छैन? त्यहाँ जानु न, त्यो विनयजङ बस्नेतले चाहिँ तपाईँको चाहिँ त्यो व्यवहार लासको व्यवस्थापन गरिरहेको छ नि त्यो भाइले होइन, छ त शरीर सबै सम्पूर्ण शरीर छ त, प्राण छैन तपाईँको चाहिँ। तपाईँ आत्मा निस्किएपछि त के अर्थ रहँदो रहेछ? लास जल्नु पर्दो रहेछ होइन? आत्माविहीन छ अहिले मुलुक। अनि यस्तो ठाउँमा चाहिँ तपाईँ पार्टीमा जानु के अर्थ रहन्छ?
अनि तपाईँले बडो चाहिँ एउटा कुरो गर्नुभयो क्या, जस्तो बालेन र चाहिँ हर्कको यो चाहिँ वाक युद्ध चलिराख्दाखेरि बालेन भन्दा त हर्क कहाँ?
काम केही छैन होइन। फेरि यो मामिलामा है, यो मामिला त म अहिले पनि प्रश्न छु। ट्यापे भन्दा चाहिँ बरु चाहिँ तपाईँको चाहिँ हर्क छ नि, हर्क नै यी दुईवटा ठाउँमा रोज एउटा भन्दा म त हर्क नै रोज्छु नि त। बिगारेका पो अरूले हो नि त, ऊ आफै त बिग्रिया होइन नि त। तर यो चाहिँ आफै बिग्रिया हो,
ए हर्क चाहिँ आफू बिग्रेका होइनन्
होइन, अरूले बिगारे हुन् हो त।
हर्कलाई,
तर यो चाहिँ यो ट्यापे चाहिँ छ नि, नसा नसामा देशद्रोह बगेको छ यसको, देशद्रोहको चाहिँ रगत
होइन हर्कलाई चाहिँ कसले बिगार्यो त फेरि, उनी आफै बिग्रेका होइनन् भने?
त्यो त प्रष्टै छ त। लोभले ब्राह्मणको त बुद्धि सकियो, मतवालीका रक्सीले, तामसले धनीको त गरिबहरूका दरिद्रका पिराले भन्छन्। मुलुकमा चाहिँ तपाईँको शासन सत्तामा चाहिँ बस्ने अधिकांश बाहुनै भए। त्यही भएर मैले पहिले भनेको थिएँ नि, बाहुनले खाएको देश र बाख्राले खाएको बाली उँभो लाग्दैन भनेर। संस्कारै सिकाएनन् हरामीहरूले। अनि जन्मिन्छन् त बालेनहरू जुन जन्मिन्छन्, हर्काहरू पनि जन्मिन्छन्। मन्दिरमा चाहिँ तपाईँको चाहिँ मन्दिर बन्ने ठाउँमा चाहिँ तपाईँको चर्चहरू चाहिँ तपाईँको चाहिँ बेलगर्ती चाहिँ तपाईँको चाहिँ त्यो भएको त्यही त हो नि, अरू के हो र?
होइन, यहाँले बडो त्यो चाहिँ भन्नुभएको थियो सान्दर्भिक, अर्थात् धेरै चर्चामा पनि रह्यो, बाहुनले चाहिँ चलाएको देश हुँदैन, बाख्राले खाएको बाली पनि चल्दैन भनेर जुन चलेन भने देश चलेन होइन
चल्छ त, कहाँबाट चलो, कहाँ चलो, कहाँ देश चलेको भनेको 7 सालदेखि 17 सालको अध्ययन गर्नुहोस् तपाईँ जतिको मान्छेले। अनि 17देखि चाहिँ तपाईँको चाहिँ उसमा जानुहोस् त 28 सालसम्म, अनि 28देखि 46, 46देखि 62, 62देखि अहिलेसम्मको हिसाब गरौँ त ल, अध्ययन गरौँ न कहाँ कहाँ के के भएर छ।
भनेपछि बाहुनलाई सत्तामा नपुर्याउँदा भयो,
काम छैन, सक्दैन त। अनि
फेरि घुमी फेरि बाहुनै आयो भने के गर्ने?
अब के गर्नु त, दुर्भाग्य
तर पार लाग्दैन बाहुनबाट।
कहाँबाट
तपाईँ आफै बाहुन भएर यसो भनिदिने के आफूले नपाएको?
भएर के गर्नु? ओइ कहाँ नपा चाहिए भए पो पाउनु चाहिए छ र मैले मलाई ल कुनै पनि मैले दललाई ल मलाई पनि दिया है केही भनेको छु र, किनभने त्यो ठाउँमा पुगेपछि केही गर्न सकिँदैन। अब बाहुनले भने यस्तो छ नि त, उयो दुना र टपरा चारतको कपडा ओम सुवा सुवा टपरीमा पुवा दुनामा दही खाने बेला मलाई पनि है भन्ने चरित्रको चाहिँ तपाईँको चाहिँ मान्छेहरू त्यो पुगेपछि कहाँबाट चल्छ देश?
होइन, अब त तर सत्ताको जिम्मेवारी त उहाँहरूलाई नै आइराखेको छ नि।
आएर के भयो त देश? देख्नुभयो, मैले भने त 17 सालदेखि 28 सालसम्म नेपाल बनेकै त्यही बेला हो। म अगाडि जान्न, पृथ्वीनारायण शाहको समयको टाका म जाँदिनँ।
भनेपछि बाहुनले देश बनाउँदैन।
कहाँबाट अहिले जाने भए पो
त्यही भएर त हर्कजी, त्यही भएर हर्कजी बालेनजी भन्ने
यसरी लिगेसी त त्यही बाहुनकै छ नि त, हर्कको पनि बालेनको पनि। ल बालेनको चाहिँ तपाईँ संस्थामा रहेको चाहिँ प्रमुख चाहिँ बाहुनै छ, अनि यो ट्यापेको पनि जुन संस्थामा आबद्ध छ नि त्यसको प्रमुख बाहुनै छ। अनि कहाँबाट हुन्छ, कहाँबाट हुन्छ?
भने
यही आवरणमा यिनीहरू जातीय द्वन्द्व पनि गराउन खोज्दैछन् है मुलुकमा।
कुन आवरणमा?
यही जस्तो अहिले मैले भनिरहेको छु नि त होइन, यहाँ तपाईँ जातीय द्वन्द्व, त्यो द्वन्द्व गरेर फेरि चाहिँ तपाईँको कुनै तपाईँको चाहिँ राई लिम्बू मगर होइन गुरुङ आदि इत्यादि क्षेत्रीमा हुँदैनन्। विशुद्ध चाहिँ तपाईँको चाहिँ धर्मान्तरण गरेर त्यो डलर खाएर चाहिँ त्यो जुन छ नि मिसनमा लागेका हरामीहरूको कारणले हुँदैछ। यसमा चाहिँ कुनै म जात वर्ग म चाहिँ त्यो क्षेत्रमा तोक्दिनँ।
नेपालमा
अहिले चाहिँ तपाईँको चाहिँ ल गरौँ नि त, ल समाज कल्याण मन्त्रालय कसले चलाएको छ?
समाज कल्याण मन्त्रालय त प्रधानमन्त्री छँदैछ नि।
ल झ्याप्प चाहिँ मुलुकका चाहिँ एनजिओ आइएनजिओको चाहिँ खाता सबै बन्द गरौँ त। चर्चमा चाहिँ पुग्न आँटेका चाहिँ तपाईँको चाहिँ जुन छन् नि, जुन जुन जाति जुन जुन वर्ग जुन समुदाय छ नि, थपक्क चाहिँ मन्दिरतिर फर्किहाल्छन् नि। ल त बन्द गरौँ त, सुशीलाले सक्छिन्? सक्छिन्? अनि के फुइला ठुला कुरा किन गरे हाम्रो अगाडि? ल ठ्याप्प बन्द गरौँ त खाता, ब्याङ्क खाता मात्रै रोका गर्ने हो भने नि।
दिल्लीजी, अब यो आजको कुराको चाहिँ म सारमा एउटा सोध्छु, तपाईँले त्यसको उत्तर दिनु होला।
ल भन्नुहोस्,
यहाँले भनेअनुसार अबको केही समय पछाडि नेपालमा ठुलो चाहिँ एउटा चाहिँ युद्ध उथल पुथल
उथल पुथल हुँदैछ, 50,000देखि 1.5 लाखमा चाहिँ नरसंहार हुँदैछ। ल
हुँदैछन्,
त्यो तयारी गरिरहेछन्।
त्यो कुरो सत्य भएन भने
यिनीहरूलाई त थाहै छैन हामी के का लागि यहाँ कुर्सीमा बसिरहेको छौँ भन्ने पनि थाहा छैन। त्यो खेल चाहिँ त्यो भइरहेछ। ए थाहा छैन र हामीलाई के गरेको थियो लेबनानमा? 22,000 हरामीहरूलाई यस्तै एनजिओ आइएनजिओबाट अलिअलि दाना पानी दिँदा छन्।
लेबनानको बाटोमा गयो नेपाल,
गइसक्यो, 22,000 जतिलाई बनाएका रहेछन् क्रिस्चियन, त्यो त मुस्लिम हो नि त। संविधान सभा संविधान सभा संविधान सभा भने त्यहाँका जनतालाई पनि के के न होला संविधान सभा, ल है संविधान सभा भयो स्वीकृत। के लेखे थाहा छ? लेबनानको राष्ट्र प्रमुख हुनका लागि क्रिस्चियन धर्मावलम्बी हुनुपर्छ भनेर संविधानमा लेखिदिए। जनता त के छन्? मुस्लिम छन् नि। ए यो हुँदैन भनेर सडकमा आए, कुरा बुझ्नुभयो, सडकमा आए। चुनाव जितेपछि त अब सरकार सेना प्रहरी चाहिँ कर्मचारी चाहिँ सरकारको ग्रिपमा भएको, अनि उता त्यो विद्रोह गर्ने पनि सरकारमा बस्ने एउटै लगानी गरे, कुरा बुझ्नुभयो। अनि द्वन्द्व अहिलेसम्म त्यो द्वन्द्व चाहिँ सेलाएको छैन। अनि त्यहाँको प्राकृतिक चाहिँ स्रोत साधन लुटिरहेका छन्, त्यो गराउन खोजिरहेका छन् नेपालमा।
नेपाल लेबनानको बाटोमा गयो।
गइसक्यो, गइ नै सक्यो। र यसका मतियारहरू भनेको म अहिलेको मन्त्रीमण्डललाई भन्दिनँ, म सुशीलाको नेतृत्वलाई चाहिँ म दोष दिन्न। यो त तपाईँको चाहिँ नि भात पाक्नुभन्दा अगाडि विभिन्न चरण हुन्छ नि त। चामल चाहिँ तपाईँको केलाउनु पर्यो होइन, धान चाहिँ तपाईँको मिलमा लगेर पिस्नु पर्यो हो, अनि बिया छुट्याउनु पर्यो, के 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 हुन्छ नि त, प्रक्रिया त हुन्छ नि। हो त्यो प्रक्रियाको लागि यिनीहरू राखेको छ यहाँ, यिनीहरूलाई थाहै छैन। त्यो जगदीश खरेल भन्ने चाहिँ त्यो एउटा टपरे बाहुन हेर्नु त के बोले, कसको चाहिँ आची खाँदो रहेछ थाहा भयो होला नि त। स्वतन्त्र भएर ल विवेचना गरौँ त।
ल ठिक छ दिल्लीजी, यसलाई फेरि जारी राख्नेछौँ। समय दिनुभयो, धेरै धन्यवाद छ तपाईँलाई।
ल धन्यवाद तपाईँलाई पनि।